साइली दिदीकोमा चाहिँ यो पिज्जामा लाउने खालको स्लाइस स्लाइस खालको मासु हो, किन पिज्जा घरमा बनाइँदैन आजभोलि है। अनि काँक्रा चाहिँ पिरो छ क्या, चाउमिन धेरै। अनि यसमा चाहिँ मलाई चाहिँ त्यो मासुमा चाहिँ मन पर्दैन कि थुक्पा चाहिँ, प्रायः यस्तो अन्डासँग अनि यो के भन्छ नुइटेला अनि अन्डाको झोलसँग चाहिँ असाध्यै मनपर्छ क्या मलाई है। न सुँगुर मासुहरूसँग खाँदा त हुन्छ, तर अचार अलिक लाग्दैन, कान्छीले पनि मन पराउँदैन है। त्यही भएर चाहिँ मैले यस्तो खालको तुन्द्रङ तान्द्रङ झोल बनाएको छु थुक्पाको। अनि यो चाहिँ चाउमिन भइहाल्यो। त्यस पछाडि चाहिँ थुक्पाको साथी यो हरियो खोर्सानी, यो प्याज भइहाल्यो, यो धनियाँ, त्यो लेमन भइहाल्यो। ल ल, आज सानी दिदीको चाहिँ यही हो। तातो तातो छ, बाफ उठिरहेछ। अनि चाउमिन चाहिँ अलिक सेलाएर लिएको, दुइटै तातो पनि गाह्रो हुन्छ नि त। हेलो, हाई, नमस्ते। ल नमस्ते ल मेरो हजुरहरू। आज चाहिँ सान्तीलाई चाहिँ थुक्पा खानु मन पऱ्यो कि, अनि मैले अलिकति खसीको मासुलाई स्लाइस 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 काटेर थोरै मात्रै है, दुई चार पिस मात्रै लगाएको छु। अनि त्यसपछि दुईवटा अन्डा, अनि त्यस पछाडि यो नुइटेला, अनि कति ठाउँमा त सोयाबिन भन्नुहुन्छ है, हौ त्यो बनाएको ल। अनि यो चाहिँ चाउमिन भइहाल्यो। यो चाहिँ मैले पिज्जाको, आजभोलि पिज्जा बाहिर खानु पल्केको भएर बिग्रिजान्छ नि त लामो समयसम्म राख्यो भने, त्यही भएर यो चाउमिनमा लगाइदिएको, मनपर्छ मलाई यो। अनि यसमा लगाइदिएको। अनि त्यसपछि श्रिम्स ल, झिङ्गे माछा, झिङ्गे माछा है। अनि यो काँक्रा चाहिँ मैले किन लिएको भने पिरो छ, चाउमिनमा पनि पिरो छ, अनि थुक्पा पनि पिरो छ है, अनि त्यही भएर चाहिँ है। दिदीले त थुक्पा त तन्द्रङ तुन्द्रुङ मन्द्रङ मुन्द्रुङ बनाउने कि, मलाई चाहिँ यो थुक्पाहरू चाहिँ प्रायः मासुहरूमा भन्दा, कान्छीले पनि मासुहरूमा भन्दा पनि उयो यो भन्छ अन्डाको सुपसँग मन पराउँछ, अनि मलाई पनि अन्डाको सुपसँग असाध्यै मनपर्छ। ल यो चाहिँ हरियो खोर्सानी है, जति पिरो भए पनि अलिकति हरियो खोर्सानी त लाउनु पऱ्यो। अनि यो प्याज भइहाल्यो, धेरै थाल बज्दैछ टङ्ग्रङ टुङ्ग्रुङ। ल यो प्याज भइहाल्यो होइन। अनि यो चाहिँ धनियाँ, मलाई चाहिँ यसरी काँचो माथिबाट लाउन चाहिँ राम्रो लाग्छ। ल कान्छीलाई खाऊँ भने त कान्छी त भोलि पर्सि खान्छु दिदी, खाँदिनँ भन्यो है, त्यही भएर चाहिँ म चाहिँ एकदमै खानुपर्छ। ल यहाँ सबै मिक्समक्स गरेँ है, अब लगाउँछु यसमा। यो चाहिँ अलिकति सेलाएको छ चाउमिन चाहिँ, यो थुक्पा चाहिँ तातै छ। थुक्पा चाहिँ किन सुप छ, तातो चाहिन्छ नि त। कहिले चाहिँ अमिलोमा एकदम उयो हुन्छ, धेरै खानै सकिँदैन उयो लिक्विड उयो के झोल भएर, कहिले चाहिँ अफ सिजन भएर हो कि होइन, थोरै मात्रै तर पुग्छ अहिले ल। म त यो सुपहरू पनि तन्द्रङ तुन्द्रुङ लन्द्रङ लुन्द्रुङ बनाउँछु कि, त्यो धेरै उयो गरिराख्दिनँ, त्यही भएर छिटो मिठो एकैछिनमा। ल यो चाहिँ मिक्स माक्स है। खासमा मलाई यो अन्डाको झोल लाएर खानु मन लाग्थ्यो, कान्छीले चारवटा बोइल गरेको रहेछ, उसले दुइटा खायो, अनि यतिकै लगाइदियो कि फेरि, किन फेरि बिग्रिजान्छ भोलि। ल अब चाहिँ सान्ती चाहिँ खान्छु ल। आज टिमुरको नलाउने, टिमुर उयो ल खाएँ है। थुक्पा चाहिँ सेलाउँछ, चाँडो खाइहाल्नुपर्छ नि त। खासै चाउमिन चाहिँ के अरे, चाउमिन चाहिँ खाउँ जस्तो लाग्दैन कि थुक्पा जस्तो। थुक्पा चाहिँ आज खायो भने भोलि पनि खानु मनपर्छ। चाउमिन चाहिँ त्यति साह्रो प्रायः साथी होइन है, थुक्पा चाहिँ असाध्यै मनपर्छ।
फेरि मिठो छ। पिरो। सरी। सरी। सही दामी भएछ। पिरो भयो। मिठो भयो, पिरो भयो तर। फेरि मटर कोसा चनाको सुप भन्दा यस्तै तुन्द्रुङै मनपर्छ फेरि। एकदम नरम छ है शान्ति बानी। नुन र अलिकति जिराको धुलो आओस् बास्ना, बास सक्यो। अनि अन्डाको झोलसँग मनपर्छ। यो हरियो खोर्सानी पिरो पो रहेछ हौ, धेरै लगाइदिएँ है, सुप पिउनु पनि गाह्रो भयो।
मिठो भयो सुप त, थुक्पा त्यस्तै है। अनि त्यो अब यो चाहिँ खासै चाउमिन त मन पर्दैन, त्यो पनि आज चाहिँ खाउँ जस्तो लाग्यो, कस्तो खानु मन परेर बनाएको, थोरै बनाएको छु। न चाउमिन चाहिँ थुक्पा जस्तो अच्छा लाग्दैन। थुक्पा चाहिँ साह्रै मनपर्छ। पिरो भयो। यो चाहिँ पिज्जाको लागि मासु ल्याएको थियो, खानु छोडेर बाहिर खानु पल्केर के नलाग्यो जस्तो हुने है। यो चाहिँ दही, केरा अनि खरबुजा। घरमै बनाएको। पिरो भयो। जिब्रो सबै पोलो। तातो चाउमिन झन् गाह्रो भयो नि। चाउमिन त जिब्रो सेलाएपछि मात्रै खानुपर्छ ल मेरो हजुरहरू है, छुट्छु होला तपाईँहरूसँग। एकदम पिरो भयो कि जिब्रो। यहाँ पनि मैले अकबरे खोर्सानीको पेस्ट अनि यो हरियो खोर्सानी काटेर यति लगाएको थिएँ, पिरो भयो। डबल टु स्पाइसी जस्तो भयो। जिब्रो सेलाउने कोसिस गरेको भएन। पिरो भयो। कस्तो पिरो छ प्रभु। पिरोले त बाफ्रे बाफ्रे जिब्रो त। ल चाउमिन चाहिँ बिस्तारै खान्छ। अफ स्क्रिनमा यो माछा चाहिँ खानु पर्यो अलिकति, किन चाउमिन तातो जिब्रो पोल्यो क्या।
माछा चाहिँ सुकुटी जस्तो बनाउँछु, फ्राई गरेर हुन्छ। वाउ, चिसो आनन्द भयो। अलिक सेप सेलायो जिब्रो। अब चक्लेटले गरेर, उ त्यसले गरेर, थुक्पाले गरेर भुँडी अघाइहाल्यो। माछा पनि खायो। ल, अब सुस्तरी खान्छु। मलाई एकदम यो थुक्पाको सुप पनि सबै खायो, थुक्पा पनि खायो, पछि श्रिम्स यो झिँगे माछा पनि धेरै खायो है। यो चाहिँ म सेलाएर खान्छु, खानु मन लाग्यो भने र फ्रिजतिर राख्नु, भोलितिर ओभनतिर तताएर खान्छु है। तपाईँहरूसँग छुट्छु मेरो हजुरहरू। मिठो भयो, अघाए पनि के, किनभने पिरो भएर यो चक्लेट पनि खायो, अनि पनि सबै पियो क्या, अघायो। तपाईँ छुट्छु, खाना त असल भयो, तपाईँसँग माफी चाहन्छु। जो जसले मलाई हामीलाई लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ अनि सब्सक्राइब गरिदिनु भएको छ, सम्पूर्ण परिवारलाई धन्यवाद दिँदै। अनि हाम्रो एकजना परिवारले सोध्नुभएको छ, "दिदी, तपाईँहरू खाना केमा पकाउनुहुन्छ हो खाना?" भनेर सोध्नु भएको छ। खाना त सहज भयो भनेदेखि र अलिक टाइम छ भनेदेखि मलाई कुकरमा पकाएकै मनपर्छ प्रायः जस्तो भात है। अनि यो कुकरमा पकाएर खानु मनपर्छ। तर कुकर पकाउनलाई चाहिँ चुलोको वरिपरि बसिराख्नुपर्छ नि त। अब पाकिसकेपछि फेरि त्यसलाई अफ गर्नु पऱ्यो है, अन्त अलिक गाह्रो हुन्छ विदेशको ठाउँमा। अनि राइस कुकरमा सट्ट सट्ट पकायो, आफू आफ्नो तताउनु तताउनु काम गर्नु पनि भ्याउँछ। त्यही भएर राइस कुकरमा पकाउँछु। अब म अब कुनै दिन मैले भिडियो लगाएँ भने म राइस कुकरमा भाँडा भात पकाएको हजुरलाई देखाउँछु नि ल। त्यसमा पकाउँछु मैले, राइस कुकरमा भाँडा भात पकाउँछु। सहज भएर समय छ भने चाहिँ कुकरमा बनाउँछु, छैन भने चाहिँ म राइस कुकरमा कटकुटु कटकुटु बनाउँछु ल। मेरो परिवारले सोध्नु भएको भएर मलाई कमेन्टको रिप्लाई दिँदैछु। ल, अब चाहिँ तपाईँहरूसँग छुट्छु, खान्छ त असल तपाईँसँग माफी चाहँदै अघाएँ कि थुक्पा र धेरै भयो। अब चाहिँ छुट्छु ल, चाउ।